सम्पूर्णमा मेरो नमस्कार। आज चाहिँ म यस चिचिला गाउँपालिका वडा नम्बर 2 को चुच्चे ढुङ्गा स्थित आएको छु। यहाँबाट चाहिँ मैले यो छोटो भिडियो छोटो क्लिप लिनुको कारण चाहिँ यहाँ भौतिक रूपमा आउन नसक्नुहुने टाढा टाढा हुनुभएका मेरा सम्पूर्ण साथीहरूलाई चाहिँ यस चुच्चे ढुङ्गाबाट चाहिँ आज हामी के के देख्न सक्छौँ त त्यो सबै यो छोटो क्लिपबाट चाहिँ म देखाउन लागिरहेको छु। यहाँबाट चाहिँ यो चिचिला गाउँपालिका वडा नम्बर 2 मा रहेको यस चुच्चे ढुङ्गा भन्ने प्राकृतिक रूपमा रहेको यस ढुङ्गाबाट चाहिँ हामीले देख्न सक्छौँ तल रहेको अरुण नदी, जुन नेपालकै सबैभन्दा ठुलो नदी सप्तकोशी नदीको सहायक नदी अरुण नदी बगेको चाहिँ हामीले माथि पुखुवाबाट तल तोम्बेसम्म हामीले देख्न सक्छौँ, तोम्बे बेसीसम्म देख्न सक्छौँ। र यहाँ रहेको यस प्राकृतिक ढुङ्गालाई यहाँको स्थानीय सरकार वडा नम्बर 2 सरकारले चाहिँ बजेट छुट्याएर यहाँ पर्यटकीय ध्येयले चाहिँ बनाउनु भएको छ। उहाँहरूलाई जसले पनि यहाँ यसरी काम अगाडि बढाउनु भएको छ उहाँहरूलाई धेरै धेरै पनि अवश्य पनि धन्यवाद। हामी यहाँ 3 जना आएका छौँ। यहाँ हामीले जे जे देख्छौँ त्यो तपाईँहरूलाई यस भिडियोको सानो क्लिपबाट चाहिँ देखाउने जमर्को गरेका छौँ। र यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला। र यहाँ यसरी चाहिँ रेलिङहरू लगाएर बनाइएको छ। उहाँले फोटो सेसन सेल्फी हान्ने कार्यक्रम पनि गरिराख्नु भएको छ। यहाँबाट चाहिँ यसरी बनाएर चाहिँ उँधो तल लगिएको छ। अनि यहाँ जाँदाखेरि चाहिँ अलिअलि डर पनि लाग्दो रहेछ। यहाँबाट यसरी चाहिँ पारिरहेको सिलिचोङ गाउँपालिका र मकालु गाउँपालिकाको 5 र 6 वडाहरू पनि देख्न सकिन्छ। यस्तै भन्दै आजको यस छोटो क्लिपलाई यहीँ अन्त्य गर्न चाहन्छु। र तपाईँहरू आउन सक्नुहुन्छ भने आउनुहोस्, मनोरञ्जन लिनुहोस्। हवस् त, धन्यवाद।